दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पतञ्जलि जग्गा काण्ड माधव नेपाल नराम्रोसँग फसे। माधव नेपाल क्याबिनेटका सबै मन्त्रीलाई बकपत्र झिकाउने आदेश, आखिर किन आदेश दियो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सरकारको हस्तक्षेपपछि सङ्कटमा नेपाली फुटबल, झुटो विवरण आधार अङ्ग्रेज नागरिकता दिने वडा अध्यक्ष सहित दुईजना प्रतिनिधि पक्राउ। दर्शकवृन्द, उत्तर पुस्तिका परीक्षण र डेटा भेरिफिकेसनका लागि समिति गठन, नतिजा प्रक्रियामा त्रुटि नभएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। दर्शकवृन्द, भेनेजुएला भूकम्प मृतकको सङ्ख्या 188 पुग्यो, घाइते 1500। राजसभा महामन्त्री गणेश कार्की उम्मेदवारी दर्ता र पार्टीलाई एकताबद्ध बनाएर लैजान्छौँ अध्यक्ष ओलीको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा विशेष अदालतले तत्कालीन क्याबिनेटका मन्त्रीहरूलाई बकपत्रमा झिकाउने कडा आदेश दिएको छ। दर्शकवृन्द, काज गर्ने तत्कालीन मन्त्रीहरूले बकपत्रलाई विशेष अदालतमा झिकाउने आदेश दिएको हो। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उक्त क्याबिनेटका मन्त्री डाक्टर मिनेन्द्र रिजालसहित 8 जनाले बकपत्रका लागि झिकाउन भनेको छ। आदेशमा पूर्व मन्त्री मिगेन्द्र सिंह यादव, रकम चेम्जोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव लगायत बकपत्र उपस्थित हुन भनिएको छ। अख्तियार काज गर्ने पदमराज भट्ट र जगन्नाथ पन्तलाई पनि उपस्थित हुन आदेश भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपाल जग्गा हिनामिना प्रकरण नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2022 जेठ 22 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको थियो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियार लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदको 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दीभन्दा बढी जग्गा कारोबार स्वीकृति प्रदान गरेको थियो। नेपालको ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेश पतञ्जलिलाई हदबन्दीभन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोग 93 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारले 18 करोड 58 लाख 50 हजार बिगो माग दावी गरेको छ। दर्शकवृन्द, के माधव नेपाल सहितका मन्त्रीहरू पक्राउ पर्लान् त यो भनी हेर्न बाँकी नै छ भने राजनीतिक वृत्तमा तरङ्ग मचिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रिया पारदर्शी र निर्धारित समयमै सम्पन्न गरिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उनले नतिजा प्रकाशन कुनै हतार नगरी आवश्यक जनशक्ति थप गरेर तथा अनावश्यक प्रशासनिक प्रक्रिया छोटाएर समय नतिजा सार्वजनिक गरेको स्पष्ट पारेका छन्। मन्त्री पोखरेलले लेखेका छन्, राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रक्रियाबारे मेरो धारणा मैले यसअघि पनि सार्वजनिक गरिसकेको छु। यस प्रक्रियाप्रति स्पष्ट र विश्वस्त छौँ। नतिजा समय प्रकाशन गर्न कुनै हतार गरिएको होइन, बरु आवश्यक जनशक्ति थप गरी अनावश्यक प्रशासनिक प्रक्रियाहरू छोट्याई नतिजा प्रकाशित हुनुपर्ने समयमा नै प्रकाशित गरिएको। उनले नतिजा प्रक्रियाबारे असन्तोष जनाउँदै विद्यार्थीहरूले गरिरहेको आन्दोलनप्रति सरकारको सम्मान रहेको पनि बताएका छन्। लोकतान्त्रिक समाजमा आफ्ना धारणा राख्ने अधिकारको सम्मान हुनुपर्छ उनले गर्दै आन्दोलनरत पक्षसहित संयमित व्यवहार गर्न आग्रह गरेका छन्। यस विषयमा शान्तिपूर्ण रूपमा आफ्नो धारणा राख्दै गरिएको आन्दोलनप्रति हामी सम्मान व्यक्त गर्दछौँ। लोकतान्त्रिक समाजमा आफ्नो आवाज उठाउने अधिकारको सम्मान गरिनुपर्छ उनले लेखेका छन्। मन्त्री पोखरेलले सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा विद्यार्थीहरूप्रति गरिएका नकारात्मक र असम्मानजनक टिप्पणीप्रति ध्यान आकर्षण भएको जनाउँदै यस्ता गतिविधि नगर्न सबैलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विश्व फुटबल महाकुम्भ मेला फिफा विश्वकप आयोजना उत्तरी अमेरिका राष्ट्रमा उत्सव चलिरहँदा नेपालमा फुटबल सङ्कटमा परेको छ। विश्व फुटबलको सर्वोच्च निकाय विश्व फुटबल महासङ्घ फिफाले बिहिबार अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि निलम्बन गरेपछि नेपाली फुटबल अब सङ्कटमा परेको छ। फिफा विधानको धारा 14 को उपधारा 1 आई र उपधारा 3 अनुसार तेस्रो पक्ष सरकारको हस्तक्षेपसँग सम्बन्धित फिफा विधानको उल्लङ्घन भएको ठहर गर्दै फिफाले एन्फामाथि निलम्बनको निर्णय गरिएको फिफाले जनाएको छ।
गत चैत 16 गते एन्फाले अर्ली इलेक्सन गर्न खोजेपछि राष्ट्रिय खेलकुद परिषद राखेपा र एन्फाबीच बढेको विवाद देशमाथि निलम्बनसम्म पुगेको छ। यसबीच राखेपाले पटक पटक एन्फाका पदाधिकारीले पनि फिफा कङ्ग्रेस विश्वकप सहभागी हुन र फिफाका अन्य कार्यक्रममा पनि सहभागी हुन रोकेपछि बाध्य भएर फिफाले निलम्बन गरेको हो। यसअघि नै फिफाले बिना शर्त नै चैत 13 गतेको निर्वाचन प्रक्रिया अगाडि बढाउन र अन्य कार्यक्रममा एन्फालाई काम गर्न दिन राखेपालाई आग्रह गर्दै निलम्बन गर्न सक्ने चेतावनी दिएको थियो। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल राखेपाका सदस्यबीच रामचरित्र मेहताले फिफाको उक्त चेतावनी प्रति चासो नदिएपछि एन्फामाथि निलम्बन भएको हो। राखेपा सदस्य सचिव मेहताले निलम्बन हुनु दुःखद पक्ष रहेको र यसलाई समाधान गर्ने प्रक्रिया अघि बढेको बताएका छन्। उनले फिफा कङ्ग्रेसमा एन्फाको सहभागिता र तहगत निर्वाचनलाई अघि बढ्ने गरी राखेपाले सहयोग गरेको दावी गरेका छन्। तर एन्फाले देशको कानुन मान्न नखोजेपछि फिफासँग पनि पत्रचार गरेको उनको भनाइ छ। राखेपाले दिएको प्रस्तावमा नै एन्फा हिँड्न नखोजेपछि यो दिनको आएको राखेपा सदस्य सचिव मेहताको आरोप रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विराटनगर नेपाली नागरिकता बनाउन झुटो विवरण सिफारिस गरेको आरोपमा मोरङको रङ्गेली नगरपालिका एक वडा अध्यक्ष र एक वडा सदस्य पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार रङ्गेली नगरपालिका 5 निवासी मनुवा कुमार महतो आफ्नी आमा अदुनिया महतो भएको भन्दै झुटो विवरण पेश गरेका थिए। सोही विवरणका आधारमा अङ्कीकृत नेपाली नागरिकताका लागि सर्जीविन सिफारिस गरिएको आरोप रहेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले आवश्यक कारबाहीका लागि उक्त विषय प्रहरीमा पठाएपछि अनुसन्धान सुरु गरिएको। यस प्रकरण रङ्गेली नगरपालिका 5 का वडा अध्यक्ष 55 वर्षीय महानन्द मण्डल र सोही वडाका वडा सदस्य 46 वर्षीय गणेश ऋषिदेवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवैजनामाथि झुटो विवरण आधारमा नागरिकता सिफारिस प्रक्रियामा संलग्न रहेको आरोप छ। घटनाबारे जिल्ला प्रहरी कार्यालय मोरङले थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भेनेजुएलाबाट आयो निकै दुःखदको खबर। दक्षिण अमेरिकी देश भेनेजुएलामा गएका दुई भूकम्पमा अहिलेसम्म 128 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 1500 भन्दा बढी घाइते भएका छन्। स्थानीय समयअनुसार बुधबार साँझ भेनेजुएला सुरुमा 7.2 म्याग्निच्युड र यसको केही सेकेन्डपछि अझ शक्तिशाली 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो। भग्नावेश मुनि पुर्याएका मानिसहरूको सङ्ख्या बढी हुने अनुमान गरिएको छ। स्थानीय सञ्चार माध्यम अनुसार भग्नावेशभित्रबाट आवाज सुनिएका छन्। भूकम्पबाट सबैभन्दा बढी क्षति भेनेजुएलाको ला गुएरा राज्यमा भएको छ। त्यहाँ 100भन्दा बढी भवन भत्किएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा नेता तथा प्रतिनिधि सभा सदस्य गणेश कार्कीले महामन्त्री पदमा आफ्नो उम्मेदवारी औपचारिक रूपमा दर्ता गराएका छन्। चितवनमा जारी पार्टीको ऐतिहासिक महाधिवेशन अन्तर्गत दोस्रो चरणको निर्वाचनका लागि उनले मनोनयन दर्ता गराएको तस्बिरसहित सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारे जानकारी दिएका छन्। उम्मेदवार दर्ता गराएपछि कार्कीले आफूले विगतदेखि नै पार्टीको एकजुट राख्न, विधि र चरित्रमा हिँडाउन निरन्तर आवाज उठाइरहेको स्मरण गरेका छन्। पार्टीका विभिन्न दस्तावेजदेखि चुनावी बाचापत्र लेखनसम्म आफूले प्रभावकारी भूमिका निर्वाह गरेको उल्लेख गर्दै कार्कीले अब राजसभा थप मजबुत, प्रष्ट र एकाकार बनाउन महामन्त्री पदमा आफ्नो दाबी रहेको बताएका छन्। राजसभाको एक निर्वाचित महामन्त्री पदका लागि कार्कीसँगै अन्य प्रभावशाली नेताहरूले पनि उम्मेदवारी दर्ता गराएका छन्। चुनावी मैदानमा मनिष झा, कविन्द्र बुलाकोटी, विपिन आचार्य, रन्जु दर्शना र सागर ढकाल लगायतका नेताहरूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन बताएका छन्। निर्वाचन समिति तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलनका लागि पोखरा आयोजित गण्डकी प्रदेश स्तरीय भेलालाई भर्चुअल सम्बोधन गर्दै उनले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन विश्वास दिलाएका छन्। नेपाल कम्युनिस्ट पार्टीले 2074 निर्वाचन राम्रो मत हासिल गरी सरकार सञ्चालन गरेको र त्यस कार्यकालमा देशको आर्थिक विकास, राष्ट्रियता, गरिबी निवारण, शान्ति सुव्यवस्था र सुशासन दृष्टि ऐतिहासिक काम गरेको अध्यक्ष ओलीको दावी छ। उनले एउटा निर्वाचन हार्दैमा सुदृढ सङ्गठन र व्यापक जनाधार रहेको एमालेको नेता कार्यकर्ताले निराशा नहुन बताएका छन्। पार्टीले सातैवटा प्रदेशमा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन अभियान सञ्चालन गरिरहेको छ।